जुवा हारेका डाक्टर असुली धन्दामा लाग्दा परे प्रहरी फन्दामा। एउटा डाक्टर जुवा खेल्नको लागि अमेरिकासम्म पुग्छ भन्दा हामी तपाईलाई विश्वास नलाग्न सक्दछ। तर भोजपुरका 32 वर्षीय आशिष दाहाल जुवा खेल्न मात्र अमेरिका पुगेनन्। उनले आफ्नो सारा सम्पत्ति जुवामा सक्याए। आफू जुवा हारेपछि उनी असुली धन्दामा लागे। जुवा खेल्न अमेरिका गएका डाक्टर सारा पैसा सकेपछि नेपाल फर्किए र विभिन्न ठाउँमा काम त गरे, तर आफूले हारेको पैसा उठाउन सकेनन्। त्यसपछि लागे उनी पैसा असुली धन्दामा र आफ्नो नयाँ परिचय बनाए, अन्डरवर्ल्ड नेटवर्कको अन्डरकभर एजेन्ट। आखिर आपराधिक धन्दा कति नै चल्थ्यो र उनी प्रहरीको फेलामा परे। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई बुधबार पक्राउ गर्यो। यसरी जुवा खेलेर हारेको पैसा उठाउन आपराधिक बाटोको सहारा लिने डाक्टर हुन् भोजपुर स्थायी घर भएका 32 वर्षीय आशिष दाहाल। उनले अमेरिकामा जुवा खेलेर हारेको पैसा तिर्न काठमाडौँमा आपराधिक बाटोको सहारा लिएपछि प्रहरीको फन्दामा परेका हुन्। दाहालले शिक्षण अस्पताल महाराजगञ्जबाट सन् 1917मा चिकित्सा सेवातर्फ एमबीबीएस उत्तीर्ण गरेका थिए। एमबीबीएस उत्तीर्ण गरे लगत्तै उनी सन् 2017मै अमेरिका हानिए। अमेरिका पुगिसकेपछि उनले त्यहाँ क्यासिनोमा जुवा खेलेर 40 लाख हारे। जुवा खेलेर हारेको पैसा तिर्न नसकेपछि उनी नेपाल फर्केर लागेको ऋण तिर्न आपराधिक बाटो समाए। उनले अझै पनि अमेरिकामा जुवा खेलेर हारेको 15 लाख रुपैयाँ तिर्न बाँकी नै छ। आशिष दाहालले नेपालको विभिन्न अस्पतालहरूमा काम गरिसकेका थिए। उनले नेपाल फर्किसकेपछि शिक्षण अस्पतालमा केही समय करार सेवामा पनि काम गरे। त्यहाँ काम गर्दा गर्दै उनले केही निजी अस्पतालमा पनि काम गर्दै आएका थिए। जुवामा हारेको पैसा तिर्न उनले असुली धन्दा चलाउन थाले। त्यस क्रममा बाटोमा विभिन्न व्यापार व्यवसायका होर्डिङ बोर्डमा अङ्कित नाम र नम्बर नोट गर्दै हिँडे अनि एकान्तमा गएर ती व्यवसायीलाई धम्काउन थाले। उनले आफूलाई अन्डरवर्ल्ड नेटवर्कको अन्डरकभर एजेन्टको परिचय दिन्थे। उनले व्यापारीदेखि उद्योगीसम्मलाई भन्थे, बिहारबाट कन्ट्र्याक्ट किलर भाडामा ल्याएको छु, तपाईको ज्यान समेत जान सक्छ। यस घटनालाई प्रहरीले अनुसन्धान गरिरहेको छ। दाहालबाट अन्य व्यक्तिहरू समेत पीडित भएको हुन सक्ने भएकोले पीडित व्यक्तिहरूले आफ्नो प्रमाणसहित प्रहरी कार्यालयमा सम्पर्क राख्न सक्नेछन्। उनले हाताहाती नगद कारोबार हुने व्यवसायीलाई लक्षित गर्थे। त्यस क्रममा शानदार मोमो सहित विभिन्न साइकल पसल, सुन पसलका सञ्चालकलाई धम्काउने गरेका थिए। केही दिनदेखि पीडितहरू आइरहनु भएको थियो। अनुसन्धान गर्दा डाक्टर आशिष दाहालले गरेको धन्दाहरू खुल्दै गएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानु राम भट्टराईले जानकारी गराएका हुन्। उनले 50,000 देखि 2 लाख रुपैयाँसम्म उठाउने गरेको एसएसपी भट्टराईको भनाइ छ। उनले 19 जनालाई धम्की दिएको भन्दै पीडितहरूले कार्यालयमा उजुरी दिएको थियो। भोजपुरको भोजपुर नगरपालिका 11 स्थायी घर भई ललितपुरको ग्वारको साना गाउँमा बस्ने 32 वर्षका डाक्टर आशिष दाहाल काठमाडौँको सङ्घमूलबाट पक्राउ परेका हुन्। उनलाई कानुनी कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकाली चलान गरिएको एसएसपी भट्टराईले बताए। मान्छेलाई जुवाले सक्दछ भन्ने यो ज्वलन्त उदाहरण हो। धेरैले जुवाको लतमा परेर आफू र आफ्नो परिवारलाई सडकमा ल्याएको छ। नेपालमा सञ्चालित रहेको क्यासिनोहरूमा नेपालीहरूलाई प्रवेश निषेध छ, तर पनि प्रभावमा पारेर क्यासिनोहरूले नेपालीहरूलाई समेत क्यासिनोमा प्रवेश गराउने र जुवा खेलाउने गरेको छ। जुवा खेल्नु आफैमा घातक कुरा हो, त्यसैले जुवा खेल्ने खेलाउने नगरौँ। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।